म अभागिनी माथि नभए पनि मेरो नाबालक छोरो माथि दया गर्नुहोस्। उसको पढाइको लागि भए पनि दया गर्नुहोस्। मेरो जाने ठाउँ कहीँ छैन, मलाई यहीँ बस्न दिनुहोस्। यो गाउँबाट मलाई नलखेट्नुहोस्। बरु म यहाँहरूको दासी भएर बस्नेछु, सधैँ सेवा गरेर बस्नेछु।
सेवा? त जस्ती बेस्याको सेवा हाम्रो भाइ छोराले लिन थाल्यो भने एक दिन यो गाउँ नै बतासे सन्तानले भर्छ। त्यसैले मैले निर्णय गरिसकेको छु, अब त यो गाउँ छोडेर जानुपर्छ। ए केटा हो, के टाउ गरेर हेरेको? जा भित्र गएर जे जे छ भाँडाकुँडा जम्मै फाल्दे।
होइन, मलाई त्यसो नगर्नुहोस्, नफाल्नुहोस् भाइ हो, नफाल्नुहोस्, मेरो भाँडाहरू नफाल्नुहोस्, नफाल्नुहोस्।